म चाहिँ यहाँ आइसकेको छु चुनढुङ्गा भएको ठाउँ। यहाँ चाहिँ ऐसालो दामी रहेछन् कि बस्छ कि टक्क अब ऐसालो खानुपर्ने हुन्छ तल गएर। म चाहिँ छिलकोटदेखि यता आएको छु, छिलकोट चाहिँ पारी हो। म जाने भने चाहिँ यता है पारी ढुङ्गा खाने अलिअलि देखिन्छ होला।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now.
Hello and namaste guys, welcome back to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। त्यही भएर टक्क आज चाहिँ यता छिलकोट जाने ट्रायलमा आइसकेको छु म चाहिँ। आज चाहिँ छिलकोटकोदेखि उताको डाँडा पाल्नुपट्टि डाँडामा हुन्छ राइड, त्यो सिमेन्ट फ्याक्ट्रीको त्यो सिमेन्ट बन्ने ढुङ्गा खन्या ठाउँ टक्क त्यही हुन्छ राइड। अनि साइकल यता छ, अहिले यताबाट सकभर यताबाट नआउने सोचेको छु मैले, तीबाट तल निक्लिने सोचेको छु। के कस्तो हुन्छ, दुईवटा बाटो छन् कि त्यताबाट त्यो नयाँ बाटो हुन्छ त्यो गएपछि, अनि यो बाटो चाहिँ आइरहेको बाटो हो। त्यही भएर कति आउने भनेर नआउने पनि सोचेको छु, के थाहा आउने पनि हुनसक्छ। भिडियो हेर्दै गर्नु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि पुरानो सबैले चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। त्यही हो, यहाँको भ्यू यस्तो छ। अनि अस्ति चाहिँ हामी यहाँदेखि तलदेखि छिलकोट गएका थियौँ, बाटै बाट। आज चाहिँ सिङ्गल ट्र्याक हुन्छ, मान्छे हिँड्ने बाटो, ट्रेकिङ गर्ने बाटो हुन्छ। यहाँदेखि जान्छु म अब टक्क यहाँदेखि। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गरौँ गाइज। त्यही हो गाइज, पानी ल्याउनु बिर्सेर यहाँ घाम भइसक्यो बस्छ कि। अनि साइकल यता छ, त्यही पनि पानी नभए पनि जे जे छैन नि त्यसलाई सम्झिन छोडेपछि त्यो बिस्तारै हराउन जाने रहेछ, त्यस्तै भयो मलाई। अनि त्यही हो, यहाँको देखि भ्यू देखिने भ्यू चाहिँ यस्तै छ है, तर खतरा त आएन, त्यही पनि तुलसीपुर बजार देखिन्छ यहाँदेखि हल्का हल्का। यो मोबाइल त देखाएको छु तर मोबाइलले देखाउन सक्दैन, क्वालिटी छैन, त्यही हो। अनि यो डाँडा अनि छिलकोट चाहिँ माथि छ, यता देखाइदिन्छु मैले छिलकोट यहाँदेखि आधा बाटो जति आएको छु। छिलकोट डाँडा चाहिँ यहाँ चाहिँ यही हो छिलकोट। त्यही हो गाइज, म चाहिँ आधा बाटोमै छु। अनि साइकल यता छ, डह्रो घाम भएर बसिरहेको छु, झोला सोला यता छ। अनि छिलकोटदेखि तलदेखि डाँडा, यो गाउँ चाहिँ स्यालपानी हो तलको गाउँ। त्यो गाइज अब माथि जाम सिधै। अलराइट गाइज, माथि चाहिँ मैले बाँदर देखाएको छु, माथि छ है बाँदर। कहिले भाइ हो क्या यति थियो होइन यही रुखमा। म सकभर देखाउने ट्राई गर्छु है। ऊ माथि हल्लायो, ऊ माथि गयो, खर्चे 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 गर्दै यति भइरहेको थियो होइन, माथि गयो बाँदर। त्यो गाइज म चाहिँ बाटोमै छु, अन the way. अनि यहाँदेखि हल्का माथि गएपछि बाटो आउँछ, गाडी हिँड्ने बाटो, त्यहाँदेखि नजिकै हो छिलकोट, जे होस् नजिकै छ, धेरै नजिक पनि होइन। यो भिडियो हेर्दै गर्नु होला। अनि यस्तै छ बाटो चाहिँ अहिले ओह्रो मैले यहाँ चलायो त्यस्तरी चलाएर जान्थेँ घर। त्यो गाइज भिडियो चाहिँ हेर्दै गरौँ। अलराइट गाइज, म चाहिँ छिलकोट आइसकेको छु, अब थोरै छ माथि हो। अनि मनिष पनि आएर छन् छिलकोट, हिजो आएन भन्थे। म चाहिँ छिलकोट पाइ जान्न। अनि केटाहरू चाहिँ माथि छन् जस्तो मानेको छु मैले। मन्दिरमा दुई तिनवटा मान्छे छन्, तिनीहरूलाई सायद। म चाहिँ यहाँदेखि गरेर टक्क वहाँ जाने है, पारी सिमेन्ट बनाउने ढुङ्गा खन्या ठाउँ, चुन ढुङ्गा खन्या ठाउँ, अनि उसको खानी हो क्या त्यो, पहिला सोनापुर सिमेन्ट फ्याक्ट्रीले खन्या ढुङ्गा त्यहाँ खन्या छ, त्यहाँ जान्छु आज, नयाँ ठाउँ हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला है guys. Let's go guys. Shri Ganesh भगवान्ले हाम्रो सबजनालाई रक्षा गरून्, त्यति भन्दै आजको राइड चाहिँ सुरु गर्नुपर्ने हुन्छ। यहाँदेखि पनि अझै माथि जाने हो। त्यही हो गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला। अलराइट गाइज, म चाहिँ छिलकोटको तल घुम्तीमा आइसकेको छु। अनि त्यही हो, यस्तो छ भ्यू यहाँको। अनि आजकल चाहिँ यस्तो आउँछ नै Chilkot, just one of the best place हो है छिलकोट चाहिँ।
पिकनिक अनि भ्यू, नेचुरल भ्यू अनि दाङ भ्याली हेर्ने। यहाँदेखि टक्क यहाँदेखि तल देखिन्न होला हाइस, यहाँदेखि तल चाहिँ उ छ है, सिमेन्ट फ्याक्ट्री छ। यहाँ चाहिँ यस्तो छ, दामी भिर छ। यो तल यस्तो ढुङ्गा छ। त्यो म चाहिँ उताबाट आएको थिएँ, अब टक्क पारामा माथि जाने हो। यतादेखि पानी खानुपर्ने भए मैले भेक्स चक्लेट किनेको थिएँ, त्यसले हल्का गर्दै शीतल शीतल भइरहेको छ। टक्क जानुपर्छ अब माथि। अनि माथि गएर त्यहाँदेखि म जानुपर्ने ठाउँ देखाइदिन्छु, त्यही अनुसार भिडियो हेर्दै गर्नु होला है guys. All right guys, all right. अनि म चाहिँ चिलकोटदेखि यता आएको छु। चिलकोट चाहिँ पारी हो। म जाने भने चाहिँ यता है, पारी ढुङ्गा खाने अलिअलि देखिन्छ होला, हो त्यही जाने बाटै बाटो हुँदै। अनि त्यसपछि अलिक कताबाट झर्छु म तल, के थाहा अहिले यताबाट पनि झर्न सक्छु। यसरी गएर तल सुँगुर खोला निक्लिन्छ। अस्ति नै हामी गइरहेको थियौँ त्यता है, अनि नभए यतैबाट टक्क तल झर्नुपर्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला है गाइज। गाइज अब चाहिँ नजिक छ है यहाँदेखि सरासर गएपछि। अनि अब चाहिँ हेलमेट सेटअपमा टक्क हेलमेटबाट भिडियो बनाउँदै जानुपर्ने हुन्छ। अनि साइकल यता छ, एकछिन टक्क यहाँको भाइब भन्दा भिडियो टक्क हेरौँ है, सिनेमेटिक सर्ट जस्तो view।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong.
यो गाउँ तलको गाउँ, जाम जाम जाम। यहाँदेखि फेरि गइजाम, जतिसक्दो छिटो पुगेर तल छिटो झर्न पाए दामी हुन्छ कि। तर घाम छ नि त आजकल। पहिला टिप्पर हिँड्ने बाटो त भयो गाइस, त्यही भएर दामी छ कि यहाँ चाहिँ। यता घुम्न टक्क शान्त वातावरण, सिलगढी त मान्छे आइरहन्छन्, यहाँ चाहिँ खासै आन्नन् क्या यता भाइ। त्यही भएर बाइक साइकमा गाडीमा भए पनि टक्क घुम्न आउने चाहिँ ठाउँ चाहिँ दामी छ यता। स्कुटी सिस्कुटीमा फर्स्ट टाइम हो यहाँ चाहिँ, देख्ने नदेखे होइन, देखिरहेको यो ठाउँ। अनि म चाहिँ आएको थिइनँ कि पहिला। यहाँ चाहिँ फुल डाउनहिल छ, अहिले तलबाट अहिले परबाट फेरि उकालो छ फेरि। बिस्तारै बिस्तारै जाऊँ, हल्का अफरोड आयो, अफरोड, अहिले फेरि उकालो छ परबाट। अघि नको दुःख यहाँ निक्लिरहेको, सल्लाहहरू पनि रहेछ यहाँ त। यसको गाई अनि सबै जाम। ओए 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 बाटो त फेरि दामी छ कि अहिले फेरि दामी टाइम लाग्छ र अहिले माथि पुग्ने त फेरि अहिले अब एकैछिन आइयो, टाइम त भन्नै पर्दैन, डर लाग्छ टाइम त। फेरि जाम स्पिडमा। यस्तो छ है माथि, यस्तो छ, अनि यहाँ चाहिँ यस्तो छ यो। त्यो गाइज। अनि म चाहिँ हल्का यहाँ आइसकेको छु आधा बाटोमा। उता पारी छिलकोट अनि तल चाहिँ गाउँ छ, यस्तो गाउँ छ। अनि अब चाहिँ उकालो छ, यहाँदेखि जाने टाइम लाग्छ, बिस्तारै बिस्तारै जाम। नजिक छ है पारीको चुनढुङ्गा खना चाहिँ त्यहाँ पारी छ। अल राइट गाइज, अल राइट। अनि यहाँ चाहिँ ऐसालो दामी रहेछन् कि बस्छ कि टक्क अब ऐसालो खानुपर्ने हुन्छ तल गएर। यहाँ झ्याङटामा छिरेर ऐसालो त भन्नै पर्दैन, यस्तो छ नि।
दामी छ यो ऐस्यालु चाहिँ। यता हेरौँ यता। यो ऐस्यालु म अलिक टिप्छु है, देखाउँछु। डर रहेछन् कि अस्ति नै हामी कुर्जा गएको बेला थिएन नि त्यस्तो त्यहाँ। यी यस्तो छ यो कन्ना खाने हो, यी खान त आयो। यहाँ छन् ऐस्यालु, यहाँ त सुक्न लागेको रहेछन्। यो चाहिँ चुनढुङ्गा हो है। यो ढुङ्गा छ नि, यो त सिमेन्ट बन्ने ढुङ्गा छुट्टै हुन्छ, यस्तै हुन्छ है चुनढुङ्गा चाहिँ। यस्तो छ यहाँ ऐस्यालु चाहिँ, यहाँ छन् ऐस्यालु। यो गाई अब चाहिँ जाम ऐस्यालु अलिअलि खाइयो। यहाँ चाहिँ के बनाउन खाने क्या होला, त्यही भएर बाटो साटो पनि छैन यहाँ। ढुङ्गा तौल्ने रे। यहाँ चाहिँ चुनढुङ्गा सकिया रहन्छ, म सकियो होला भन्ने मानेको थिएँ, सकिया रहन्छ। त्यही हो पारीको चाहिँ छिलकोट। यहाँदेखि जाम सरासर स्पिडमा। बाटो यहाँदेखि झर्ने छन्दा छ अरे मान्छे हिँड्ने त, तर के छ अरे भने चाहिँ ढुङ्गै ढुङ्गा छन् रे क्या, ए डराउँदै जाने हुन्छ क्या भन्ने सिन लाग्छ। त्यही भएर फर्किनु जस्तो पनि लाग्छ। कस्तो हुन्छ अहिले मनै त यता आउनुभन्दा बरु डराउँदै गइन्छ भन्ने पनि छ मनमा। यहाँ चाहिँ केही लेखा रहेछ, टक्क यहाँ पढ्नुपर्ने हुन्छ हेर्न। दामी ठाउँ त फेरि भन्नै पर्दैन केटा हो। अलराइट गाइज, अलराइट, म चाहिँ टक्क यहाँ एकछिन बसेँ अनि माथि चाहिँ घर बस्ने त्यो गाइज म चाहिँ यहाँ बसेको छु एकछिन। अनि साइकल हेलमेट सेलमेट यता छ, अनि माथि चाहिँ टक्क घर बस्ने घर रहेछ। पहिला 5-6 भन्दा नि 8 वर्ष जति अगाडि हो, 8 वर्ष जति अगाडि हो क्या। यहाँ चाहिँ आउँदाखेरि पुरै टिप्परै टिप्परै थिएँ यहाँ, वरिपरि यता जता गए डोजर थिए, आजकल चाहिँ छैन। ढुङ्गा चाहिँ सकिएर हिँड्छ चुनढुङ्गा। त्यही हो, अब यहाँदेखि टक्क जानुपर्छ तल तल हुँदै सकभर हिँड झर्ने विचार हो, म त त्यही सोचिरहेको छु। त्यही हो गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला। त्यही हो गाइज, अब यहाँदेखि जाम। अब यहाँदेखि पारी एउटा घर रहेछ, त्यहीसम्म जाम है। यहाँ चाहिँ टक्क के कुरा के सुनेको थिएँ भने मैले, यहाँ चुनढुङ्गाले गर्दा सब मान्छे तल झरेको थिए हाम्रो गाउँतिर, तर आजकल चाहिँ सरकारी जग्गा रहेछ बाहिर बस्ने सरकारी जग्गामा त सब आएर रहेछ यहाँतिर धेरै जस्तो के मान्छे आउनु भएर चाहिँ यता मान्छे चाहिँ बस्न। अनि त्यही हो, अब यहाँदेखि जाम तल। Let's go. पानी खाएँ, खान त मैले बारी दह्रो, तर ब्रेकमा हाल्ने पानी चाहिएको छ कि मलाई। पानी त दह्रो खाइयो, अङ्कल दाइहरूले दिनुभयो, अङ्कल दाइहरू हुनुहुन्थ्यो, भिडियो बनाइरहेको थिएँ, नबनाउने भनेपछि मैले ट्याक्क त्यो भिडियो चाहिँ हाल्दिनँ। अब चुनढुङ्गा चाहिँ यही हो गाइज, यही हो, यही हो, यस्तो छ है यहाँको भ्यू। अलराइट गाइज, अलराइट, म चाहिँ यहाँ आइसकेको छु चुनढुङ्गा भएको ठाउँ। अनि चुनढुङ्गा चाहिँ खन्ने ठाउँ चाहिँ यही हो। अनि दामी छ ठाउँ चाहिँ। त पर गाउँ जान्छु। अनि पारीको चाहिँ छिलकोट हो यो, यो चाहिँ छिलकोट। यहाँदेखि जानुपर्ने हुन्छ तललाई, साइकल चाहिँ यहाँ बसाइरहेको छु। अनि उताको चाहिँ रोल्पा हो है, सब उता रोल्पा। यहाँदेखि हाम्रो पहिलाको गाउँको डाँडा, माथि डाँडा पनि देखिँदैछ, क्यामेराबाट चाहिँ देखिन्न तर मैले चाहिँ देखिरहेको छु यहाँदेखि। अनि तलको बाटो यहाँ देखिया बाटो चाहिँ रोल्पा जाने बाटो हो यो। त्यही हो गाइस, अब यहाँदेखि जाम, के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला।
Let's go guys. अब यहाँदेखि पर जाऊँ, परबाट जानु झारिदिने हो। यत्रो यत्रो जानुपर्ने छ यार। के भन्नु खै म, के भन्नु छैन मलाई अब त। Let's go guys, let's go with me. यहाँदेखि चाहिँ अब अपरोड सुरु हुन्छ। यो सिङ्गल ट्र्याक चाहिँ तल छ क्या हो, तर सिङ्गल ट्र्याकै जान्छु होला सायद यार म चाहिँ। यता अब उकालै उकालो छ यो, होइन ओह्रालो आइयो पारिदेखि उकालै उकालो छ, त्यही भएर म चाहिँ यता जान्छु। त्यस्तो खाल्टो गराइ गराइ खन्या छ। तल पानी छ, तल चाहिँ पानी रहेछ। यहाँदेखि चाहिँ जाम बिस्तारै बिस्तारै। Let's go.